थारु कल्याणकारिणी सभाका केन्द्रीय सदस्य उमाशंकर चौधरीले तराईमा बसोबास गर्ने थारु समुदायको आफ्नै मौलिक परम्परा, संस्कृति र सामाजिक व्यवस्थाले समुदायलाई एकताबद्ध बनाइरहेको बताउनु भएको छ। बिहिबार कपिलवस्तुको बाणगंगासार ठाकुरापुरमा आयोजित थारु समुदायको परम्परागत व्यवस्था अन्तर्गत बडघर, मटवा तथा भलमान्साको क्षमता विकास तालिम समापन कार्यक्रममा बोल्दै उहाँले गाउँ स्तरमा देखिने सामाजिक विवाद समाधान, सांस्कृतिक संरक्षण तथा समुदायलाई सही दिशा दिन बडघर प्रणालीको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो।
हमन के थारू समुदाय के अपन छुट्टे क्रियाकलाप बा, छुट्टे रहन सहन बा, छुट्टे संस्कृति बा। उहे मध्ये में बड़घर प्रथा भी एक ठो सराहनीय बा। जबकि हमरे सदियों से बड़घर के जरिए हमरे गांव में सूचना देना, चौकीदार के हिसाब से सूचना प्रवाह करना, गांव गांव में विभिन्न सेक्टर में, आपके सामाजिक क्षेत्र में, सांस्कृतिक क्षेत्र में, यी सब क्षेत्र में सल्लाह सुझाव देना और ओकर भी निराकरण करना बड़घर के जुन भूमिका बा उ सराहनीय बा।
थारु समुदायको बडघर प्रथा केवल परम्परा मात्र होइन, यो हाम्रो सामाजिक न्याय, संस्कार र सामूहिक एकताको आधार हो। गाउँ गाउँमा सल्लाह, समन्वय र समाधान दिने बडघरको भूमिका आज पनि उत्तिकै सान्दर्भिक छ, उहाँको भनाइ थियो। कार्यक्रममा उद्योग, पर्यटन तथा यातायात मन्त्रालय पर्यटन डिभिजन कार्यालय रूपन्देहीका वरिष्ठ अधिकृत मोहन गेवालीले थारु समुदायको मौलिक संस्कृति संरक्षणसँगै पर्यटन प्रवर्धनमा यस्ता तालिम प्रभावकारी हुने बताउनुभयो।
यहाँहरूको समन्वयकै आधारमा कार्यक्रम आयोजक हामी भए पनि समन्वय हजुरहरूबाटै हुने हो। किनभने यो भाषा संस्कृति कसरी जगेर्ना गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरो हजुरहरूले हामीलाई सिकाउने हो। किनभने अब हामी त्यो क्षेत्रको नभएको अथवा हामी त अब त्यो तपाईँको भाषासँग भिजेका छैनौँ नि, त्यो भाषा हामीलाई पनि सिक्नु जरुरी छ र त्यो भाषा हजुरहरूले पुस्तान्तरण गर्न पनि जरुरी छ। किनभने तपाईँले आफूले सिकेर मात्रै भएन कि त्यो भाषा जगेर्नाको लागि पुस्तान्तरण गर्न जरुरी छ, अभिलेखीकरण गर्न जरुरी छ। त्यसकारण यस कार्यक्रमको लागि तपाईँहरू र हामीबिच सहकार्यको एकदम जरुरी छ।
तालिममा सहभागी अस्मिता चौधरी र राजेन्द्र चौधरीले तालिम अत्यन्त उपयोगी भएको प्रतिक्रिया दिएका छन्। उनीहरूले बडघर प्रथा कुन कुन गाउँ तथा पालिकामा लागू छ, यसको कार्यशैली, नियम तथा कानुनी पक्षबारे स्पष्ट जानकारी प्राप्त भएको बताएका छन्।
के कस्तो योगदान दिएको छ, यसले हामीलाई समाजमा विकास गर्न के कस्तो भूमिका खेलेको छ, कसरी नेतृत्व गरेको छ, जस्ता विभिन्न कुराहरूमा हामीले ज्ञान लियौँ।
बडघरहरूमा र बडघरहरू चाहिँ अत्यन्तै चाहिँ गाउँमा मात्रै सीमित हुनु भएन कि त्यसको चाहिँ गरिमा, यसको पहुँच कहाँसम्म रहेछ भन्ने कुरो चाहिँ 3 दिनको तालिममा यसको क्षेत्र अधिकार कहाँसम्म जाने रहेछ भन्ने कुरो चाहिँ धेरै कुराहरू हामी सिक्यौँ। कानुनी पाटोको कुराहरू, त्यसपछि थारु समुदायको इतिहासको विषयमा हाम्रो डाक्टर कृष्ण राज शर्मा ज्यूसँग हामी चाहिँ धेरै कुराहरू लियौँ, थारूसँग ऐतिहासिक कुराहरू र बडघर प्रथा कुन कुन क्षेत्रमा नगरपालिकामा चाहिँ लागू भएको छ भन्ने कुराको जानकारी पनि पायौँ।
यस्तै तालिममा थाकस केन्द्रीय पारिषद भगरू थारु, थाकस जिल्ला सल्लाहकार महादेव थारु, उपसभापति भग्गु थारु, सभापति पवन कुमार थारु, सचिव सन्तराम थारु, सदस्य रामबहादुर थारु लगायतको आतिथ्यता रहेको थियो। तालिममा पवन कुमार थारु र आसाराम थारूले प्रशिक्षण दिनुभएको थियो। उत्कृष्ट योगदानको कदर गर्दै उहाँहरूलाई सम्मानपत्र समेत प्रदान गरिएको थियो। पर्यटन डिभिजन कार्यालय रूपन्देहीका रामनी डुम्रेको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण तालिम संयोजक अबिन गोतामेले गर्नुभएको थियो। उद्योग, पर्यटन तथा यातायात मन्त्रालय पर्यटन डिभिजन कार्यालय रूपन्देहीको आयोजनामा सम्पन्न उक्त तालिमले थारु समुदायको परम्परागत सामाजिक संरचना संरक्षण, नेतृत्व विकास तथा समुदाय स्तरमा सामाजिक सद्भाव कायम गर्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ।